नमस्कार नेपाली सम्पूर्ण खेल प्रेमी साथीहरू, आज नेपाली क्रिकेटका लागि अर्को ऐतिहासिक क्षण बनेको छ। नेपाल ए टिमले भारतको आसाम टिमलाई पुरै दबावमा राख्दै 96 रनको विशाल जित हासिल गरेको छ। पहिले ब्याटिङ गर्दै नेपालले 20 ओभरमा 173 रन बनायो। कप्तान देव खनालले शानदार 31 रन बनाए भने त्यसपछि सन्दीप जोरा 23 बलमा 35 रनको आक्रमण पारी खेले। त्यसै गरी पवन सराफ 23 बलमै 31 रन ठोके। अन्तिमतिर बसिर अहमद 16 बलमा 27 रन र विवेक यादव 8 बलमा 26 रन, स्ट्राइक रेट 325ले त झन् आतिशी ब्याटिङ गर्दै नेपाललाई ठुलो स्कोरमा पुर्याएको छ। तर खेलको असली सो त बलिङमा देखियो। नेपालका लेग स्पिनर युवा सनसनीपूर्ण युवराज खत्रीले केवल 13 रन खर्चेर 4 विकेट लिए, त्यो पनि 4 ओभरमै। सुरुमै पहिलो ओभरमै मेडन ओभर र एक विकेट पनि लिए अनि त्यसै गरी प्रत्येक ओभरमा एक एक विकेट झर्दै उहाँले बलिङले आसामको पुरै टिमलाई भत्काइदियो। त्यसै बसिर अहमदले 3 विकेट झारे, विवेक यादवले 2 विकेट लिए र सम्पूर्ण आसाम टोली 15.2 ओभरमा केवल 77 रनमा अल आउट भयो। यसरी नेपाल ए टिमले आसामलाई 96 रनले हराउँदै आफ्नो दमदार शक्ति देखायो। यो जित केवल स्कोरमा मात्र होइन, नेपाली क्रिकेटको भविष्य कस्तो उज्जवल छ भन्ने प्रमाण पनि हो। नेपालको युवाहरूले देखाएको साहस, आत्मविश्वास र सङ्घर्ष नै भोलिको राष्ट्रिय टिमको मेरुदण्ड बन्नेमा कुनै शङ्का छैन। यसै गरी यसैले हामीले हाम्रो स्कोर चौतारीमा यो अपडेटलाई राखेका हौँ र तपाईँले हाम्रो स्कोर चौतारी मनपर्छ, अर्थात् नेपाली क्रिकेट सम्बन्धी तपाईँहरूलाई जिज्ञासा अर्थात् तपाईँहरूलाई मनपर्छ भनेपछि हाम्रो यो युट्युब च्यानल तपाईँ सबै तपाईँ हाम्रै हो। तपाईँ यसलाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न नभुल्नुहोला। र अन्तमा हामीले फेरि पनि सङ्घर्ष गर्नेछ। हाम्रो टिम आसाममा 5वटा टी20 को सिरिज खेल्दैछ, यसमा नेपालले ठुलो जित दर्ता गर्नेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। त्यसै गरी फेरि पनि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। नेपाल जिन्दाबाद, नेपाली क्रिकेट जिन्दाबाद।